आहा, घर त चिटिक्क बन्यो। हेर्नुहोस् त, घरमा आज पेन्ट लगाउने कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। घरमा पेन्ट लगाइसकेपछि घर चिटिक्क देखिएको छ र घरमा पेन्ट मात्र होइन, यतातिर तपाईँ देख्न सक्नुहुन्छ ट्याङ्की, पानी ट्याङ्की पनि हामीले राखिसकेका छौँ। अनि वेयरिङको काम पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। यहाँ वेयरिङको काम भइरहेको छ। पूर्ण इलेक्ट्रोनिक्स, दाङको तुलसीपुरमा रहेको पूर्ण इलेक्ट्रोनिक्सको दाइले आएर वेयरिङ गरिदिइराख्नु भएको छ। भित्रको पेन्टिङको काम पनि लगभग लगभग सकिसकेको छ। म यहाँ बत्ती बाल्छु, यता कस्तो बत्ती बल्छ, आहा बल्यो। ल हेर्नुहोस्, भित्र पनि चिटिक्क बनिसकेको छ। लगभग पेन्ट लगाएर भित्र पनि सकिएको छ। नानी बाबुहरू कति धेरै खुसी छन्, खुसीले नाचेका छन्। हाम्रो त घर बन्यो। हेर्नुहोस्, यति राम्रो टोयलेट पनि यता बनेको छ। अब यो घरमा खुसीको बहार छाइसकेको छ। मेरो हातमा पेन्ट लागेछ, यहाँबाट यस्तो गर्दा पेन्ट लाग्यो, भर्खर भर्खर बन्दैछ कि त्यही भएर होइन। अनि अब यो घरमा खुसीको बहार छाउनेवाला छ र अब लगभग धेरै दिन छैन, 3 दिनभित्रमा हामीले यो घर यी नानी बाबुहरूलाई हस्तान्तरण गरेर हामी यहाँबाट बिदा हुनेछौँ। अब घर त बन्यो, घरभित्र फर्निचरका सामानहरू पनि राख्नु पर्यो। त्यसका लागि अनलाइन सोफा सेन्टरबाट काठमाडौँबाट दाङ आउँदै हुनुहुन्छ शिशिर अधिकारीज्यू। उहाँलाई हामी भोलि स्वागत गर्नेछौँ। उहाँले धेरै सामानहरू ल्याएर आउँदै हुनुहुन्छ। जुन अनलाइन सोफा सेन्टरको शाखा छ घोराईमा, घोराई सोफा सेन्टर, त्यहाँबाट ती सामानहरू हामीले ल्याउनेछौँ। र यता पूर्ण सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुरलाई पनि नमस्ते, हजुरलाई पनि धन्यवाद।
अब के छ, यो बनिसक्यो बिजुलीको काम?
हजुर, लाइन चाहिँ अहिले तत्कालै वायरिङ गरेर अलि योभन्दा 2 घन्टा अगाडि आएर धेरै टाइम त लागेन, अलि काम गरिराखेका भएको कारणले अलिकति समय छिटो पनि भयो, समय खासै लागेन।
छिटो कि लगभग सकिसक्यो?
लगभग सकेर पनि बत्तीहरू चालु भइसक्यो, बलिसक्यो।
बत्ती बलिसक्यो।
हजुर, हो, त्यही भित्रबाट बालेर बाहिर आउने क्रममा ठ्याक्क बाहिरबाट भयो भने फेरि ढोका लगाएको बेलामा आउने बेलामा फेरि बालेर आउँदाखेरि सहज होला भनेर भित्र राखिदिएको छु मैले चाहिँ।
यताको बत्ती कताबाट बल्छ? ए भित्रबाट बालेर टक्क बाहिर निस्किने होइन? रातिमा निस्किन सजिलो भयो भने भित्रबाट बालेर बाहिर आउन सजिलो हुन्छ भनेर।
हजुर हजुर, निस्किनु सजिलो, बालेर बाहिर आउनु सजिलो हुन्छ भने।
ओके, अनि हामीले बिजुली बत्ती टोइलेटमा पनि राखिसक्यौँ होइन?
हजुर हजुर, अहिले हजुर हजुर,
अनि यता भान्सा कोठामा पनि राख्यौँ। ल ओहो, ल
यहाँ चार्जर पोइन्ट पनि छ तल।
चार्जर पोइन्ट पनि छ होइन?
हजुर,
ओके, हाम्रो त घर बन्यो।
थोरै भए पनि आफूले जानेको आफू सके जतिको चाहिँ थोरै भए पनि उज्यालो बाल्नलाई सामग्री, इलेक्ट्रिक सामग्री, बिजुली बत्ती बाल्नलाई सामान ल्याएर म आफै आएर फिल्डमा आएर आफै काम गरेर अहिले चाहिँ मैले रेडी गरेर बालिदिइसकेको छु सर।
हजुर,
अहिले चाहिँ
एकदमै खुसी लाग्यो होइन। कति धेरै खर्च लाग्थ्यो होला होइन यसको लागि पनि होइन, हाम्रो त्यो खर्च पनि बच्यो। तपाईँले आफूले यहाँ आएर फिल्डमा आएर स्पोन्सर गरिदिनु भयो होइन। त्यति मात्र नभएर धाराको पनि व्यवस्था गरिदिनु भएको छ, ट्याङ्कीको व्यवस्था गरिदिनु भएको छ। धन्यवाद तपाईँलाई।
म योभन्दा अगाडिको भिडियोमा यहाँनिर सानो ट्याङ्की र थोरै धारा भए पनि यहाँ देखेर टोयलेट बन्न लागेको देखेर यहाँ चाहिँ आवश्यक छ भनेको थिएँ। त्यसको लागि पनि म यो चाहिँ गरिदिन्छु सर, हजुर हाम्रो भोजा सरलाई आह्वान गरे यो चाहिँ यहाँ सामान यहाँ राखिदिन सक्छु भनेर वचन दिएको थिएँ।
भन्नुभएको थियो, वचन दिनुभएको थियो होइन?
त्यही वचन भएको कारणले ठिकै छ। अलिकति केही त्यहाँ वायरिङ मात्रै नभएर धाराको लागि मेरो क्षेत्रको प्रयोग पनि मैले काम गर्छु, प्लम्बिङ काम गर्ने भएको कारणले, मेरो क्षेत्रको भएको कारणले मैले चाहिँ यहाँ धारा दुईवटा धारा चाहिँ एउटा बाहिर बाह्रमा दिएँ, एउटा चाहिँ टोयलेटमा बाल्टी भर्नलाई चाहिँ राखिदिएर एउटा ट्याङ्की 300 लिटरको ट्याङ्की राखिदिएर चाहिँ अहिले चाहिँ सुचारू भएको छ, धारा सम्पन्न भइसक्यो।
हजुर, हस्, एकदमै तपाईँको यो सहयोगी मनप्रति म एकदमै नतमस्तक छु, धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यतातिर ल्याउन चाहे म तपाईँहरूलाई यता देखाउँछु। यताबाट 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 टोयलेट पनि एकदमै राम्रो बनिसकेको छ। अब यी साना नानी बाबुहरूलाई शौचालयका लागि जङ्गलमा जानु पर्दैन। अब यहाँ धारा पनि बनिसकेको छ, पानी आउन मात्रै बाँकी छ। र शौचालयभित्र पनि धारा छ एउटा है। अनि यहाँ चाहिँ पानी ट्याङ्की छ। अब यहाँ चाहिँ पानीको एकदमै ठुलो अभाव छ, बाहिरबाट पानी ल्याएर यसमा भर्न पर्छ, किनभने यो गाउँमै पानीको अभाव छ। गाउँमा केही चिजको अभाव छ भने सबैभन्दा ठुलो अभाव भनेको पानीको रहेछ। केही दिन अघि त भोजराज थापाले बिजुली बत्ती कसरी बाल्ने होला, बिजुली बत्ती बाल्नका लागि त नागरिकता चाहिन्छ भन्ने जस्तो कुराहरू गरेको थियो। आज त बिजुली बत्ती बाल्यो, फेरि कसरी बाल्यो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। यहाँ बिजुली बत्ती त बल्यो दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो एमसिबी पनि छ हैन, बिजुली बत्ती पनि यहाँ बल्यो। तर यो बिजुली बत्ती मिटर जडान नगरिकन अर्थात् छिमेकीको घरबाट छिमेकीलाई महिनामा पैसा बुझाउने गरेर पालै पालो बिजुली बत्तीको पैसा तिर्ने गरेर छिमेकीको घरबाट यसरी हामीले सापट ल्याएर यसरी जडान गऱ्यौँ हैन। यो चाहिँ अब यो भरपर्दो माध्यम होइन, तर पनि यो गर्न बाध्य किन भइयो भनेपछि बिचरा बहिनीको नागरिकता छैन, नागरिकता नभएपछि न ब्याङ्कमा खाता खोल्न मिल्छ, न बिजुली बत्ती जडान गर्न मिल्छ, केही पनि केही गर्न मिल्दैन। देशको नागरिक भएर पनि नागरिक नभए सरह गैर नागरिक सरहको जीवन यापन, अनागरिक सरहको जीवनयापन गर्नुपर्ने हुन्छ। त्यसका लागि सम्बन्धित निकायले ध्यान दियोस् भनेर मैले भनेको छु। तर हामीले नागरिकताको विषय बारम्बार उठाइरहँदा पनि सम्बन्धित निकायले यसमा चासो दिएन। सम्बन्धित निकायले भनेको एउटा मात्रै कुरा के छ भने तपाईँहरूले उहाँको श्रीमानलाई झिकाउनुहोस्, जसरी हुन्छ श्रीमानलाई झिकाइसकेपछि श्रीमानले नागरिकता बनाइदिन्छ, त्यसरी मात्रै सहज हुन्छ, त्यो बाहेक अरू कुनै पनि विकल्प छैन। बिहे भइसकेको अवस्थामा कुनै पनि विकल्प छैन भनेर सम्बन्धित निकायबाट हामीलाई सुझाव आयो। त्यो कारणले गर्दाखेरि अब हामीले उहाँको नागरिकता बनाउन सकेनौँ हैन। मैले त्यही भएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भनेको हैन, नागरिकता बनाइदिनुहोस् न भनेर, तर उहाँहरूले कुनै कसैले पनि चासो व्यक्त गरेन। आमाको नागरिकता नभएको कारणले गर्दा अब यी साना भाइ बहिनीहरूको बिचल्ली हुने भयो, अर्थात् यी साना भाइ बहिनीहरूको जन्मदर्ता बन्दैन, जन्मदर्ता नभएपछि नागरिकता पनि बन्दैन। अब यी साना नानी बाबुहरूले पढ्न लेख्नदेखि ल्याएर केही पनि काम गर्न पाउने छैनन्। देशको नागरिक भएर पनि अनागरिक जीवन अब यिनीहरूले बिताउनु पर्नेछ। हामीले नागरिकताका लागि धेरै ठाउँ पहल गऱ्यौँ, तर कसैले चासो व्यक्त गर्नु भएन। यसका साथसाथै पछिल्लो पटक आएको सहयोग कसले कहाँबाट कति पठाउनु भएको छ त्यो पनि म जानकारी दिन चाहन्छु। मिरा हुनुहुन्छ न्यु रोडबाट 5000 रुपियाँ सहयोग पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुमन सुर्खेती हुनुहुन्छ साइप्रसदेखि 4000 रुपियाँ पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अमेरिकादेखि आएको सहयोग 42,938 रुपियाँ छ। सहयोग गर्ने सहयोगी दाताहरूको नाम यस प्रकार छ: कुमार लुहार $100, त्यसै गरी शान्ता लुहार $50, मिना गहतराज $60, चन्द्रशङ्कर $60, दलबहादुर गहतराज $20, मनमाया रसैली $20 गरेर $310 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तिला कुमारी सार्की बर्दिया र सरिता राई झापा हाल कुवेतबाट उहाँहरू मिलेर 14,496 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उमा लामगादे हुनुहुन्छ, उहाँले 36,349 रुपियाँ पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, यही फेब्रुअरी 4मा मेरो छोराको जन्मदिन थियो, तर अहिले मेरो छोरा यो संसारमा छैन। मैले मेरो छोराको सम्झनामा यो सहयोग रकम पठाएको छु। यी बच्चा बच्चीहरूलाई देखिसकेपछि मलाई मेरो छोराको याद आयो, झल्को आयो। त्यो कारणले गर्दा मेरो छोराको जन्मदिनको उपलक्ष्य पारेर मैले 36,349 रुपियाँ पठाएको छु भाइ भनेर उमा लम्गादेज्यूले लेख्नु पनि भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको छोराको स्वर्गमा बास होस् भनेर उहाँको छोराको आत्माको कामना पनि गर्न चाहन्छु।